गाई त पाल्यो ढुङ्ग्रोमा मोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीतबाट चर्चा कमाएका त्यो बेलाका ऱ्यापर बालेन शाह आज यो देशको प्रधानमन्त्री बनेका छन् र उनै प्रधानमन्त्रीको ठाडो आदेशमा सुकुम्बासीका बस्तीहरूमा डोजर चल्यो। आज दोस्रो दिन डोजर चल्यो। डोजर यसरी चल्यो कि त्यो डोजरले ती भूमिहीन ती सुकुम्बासीहरूको घर पुरा उजाडियो र तर्क यो दियो कि खोला छेउमा बस्दा प्राकृतिक विपत्ति पनि हुन्छ र त्यो फोहोर र दुर्गन्धले बिरामी हुने जोखिम पनि बढ्छ, त्यही भएर र सरकारले जे कुरो भूमिका निर्वाह गर्नुपर्ने थियो त्यसका लागि उहाँलाई स्थानान्तरण गरिएको भनेर भनियो। तर वास्तवमै भन्यो भने यो देश नेपालको राजधानी काठमाडौँ विश्वकै फोहोरी सहरमा पर्छ र यदि ती सुकुम्बासी बस्तीमा बस्नेहरूलाई फोहोर दुर्गन्धबाट हटाउने भने यो देशको राजधानीलाई नै फोहोर दुर्गन्धरहित बनाउन पनि आवश्यकता छ। तर यसो भन्दै गर्दा सुकुम्बासीलाई हटाइनु त्यो गलत थिएन होला। सुकुम्बासीहरूलाई काहीँ न काहीँ उनीहरूलाई स्थानान्तरण गरिनु आवश्यकता थियो र उनीहरूलाई वर्षौंदेखि नेताहरूले भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै पनि आएको थियो। त्यो कुराको चाहिँ अन्त्य भएको छ। तर वास्तवमै भन्दा त्यही सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनायो हिजोका नेतृत्व दलका नेताहरूले। हिजोका नेताहरूले वर्षौंदेखि उनीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आएर उनीहरूलाई सुकुम्बासी बनाएर त्यो समस्याको समाधान गरिदिएन र उनीहरूलाई आशमा राखिरहने, उनीहरूलाई सधैँभरि आफ्नो राजनीतिक स्वार्थको लागि भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने प्रथाको अन्त्य भयो भनेर जुन तरिकाले भनिराखिएको छ, त्यही प्रथा बालेन शाह अथवा रासोपाले पनि दोहोऱ्याएको र रासोपाले पनि त्यही सुकुम्बासीका जनताहरूलाई हामी तपाईहरूलाई धनी पूर्जा दिन्छौँ, हामी तपाईहरूको सुरक्षा गर्छौँ, हामी तपाईहरूको पक्षमा छौँ भनेर सुकुम्बासीका जनताहरूलाई आशा र सपना देखाएर चुनावमा भोट मागेको र जनताले भोट पनि दिए र आज त्यही भोट दिने जनताले भन्दैछन् हामीले घन्टीमा भोट हाल्यौँ, हामीले गलत गर्यौँ भन्दै धेरैले मिडियामा आएर माफी पनि मागेका छन्। यी सबै दृश्यहरू देख्दै गर्दा सुकुम्बासी व्यवस्थापन गर्नका लागि जुन सरकारले कदम उठाएको छ, असली सुकुम्बासीहरूलाई व्यवस्थापन सरकारले अवश्य गर्नेछ र सुकुम्बासीका नाममा ती हुकुमबासीहरूलाई बालेन सरकारले तह पनि लगाएको छ। यसप्रति बालेन शाहलाई धेरै धेरै धन्यवाद, किनभने अब यो प्रथाको सदाका लागि अन्त्य भएको छ। तर बालेन शाहले यसरी हटाउँदै गर्दा एउटा गम्भीर प्रश्न पनि उठेको छ। यो देशमा सुकुम्बासीलाई हटाउनका लागि प्रहरी प्रशासन, हजारौं प्रहरी प्रशासन खडा गरियो, ब्याकअपमा आर्मीसम्म राखियो, बन्दुक र बुट र शक्तिको आडमा सुकुम्बासीलाई जरैबाट उखल्दै गर्दा यो देशमा अर्को समस्या विकराल रूपमा बढ्दै आएको छ। त्यो समस्या भनेको 2012 देखि यता म्यानमार, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान जस्ता ठाउँहरूबाट अवैधानिक रूपमा नेपाल प्रवेश गरेर बसेका शरणार्थी सुकुम्बासीहरूको विषयमा यो शरणार्थी सुकुम्बासीहरूलाई बालेन सरकारले अब कस्तो कदम चाल्छ? आफ्नो देशका सुकुम्बासीहरूलाई त बन्दुक, बुट र शक्तिको आडमा जरैबाट उखल्यो, उनीहरूले अतिक्रमण गरेको जग्गा, सरकारी जग्गा फिर्ता ल्याइएको अवस्थाहरू छ। तर बालेन सरकारले अब के रोहिङ्ग्या मुसलमानहरू जो अवैधानिक रूपबाट उनीहरू यो देशमा शरणार्थी भएर सुकुम्बासीको रूपमा बसोबास गरेका छन्, तिनीहरूलाई यो बालेन सरकारले जरैबाट उखाल्न सक्छन् र उनीहरूलाई फेरि पनि जसरी अवैधानिक रूपमा यो देश नेपालमा प्रवेश गरेर बसेका छन् तिनीहरूलाई फेरि उनले फिर्ता पठाउन सक्छन्, उनीहरूको देशमा फिर्ता गर्न सक्छन्, पठाउन सक्छन्। र यो देशमा जुन तरिकाले एउटा शरणार्थीको रूपमा उनीहरू आएर यो देश नै कब्जा गर्ने खतरा बढेको छ, यिनीहरूलाई बालेन सरकारले उनीहरूको देश फिर्ता गरेर यो उनीहरूले कब्जा गरेको जमिन मात्रै होइन, यो देश बचाउन सक्छन्। कालान्तरमा गएर यो देशमा अवैधानिक विदेशी शरणार्थीहरूले यो देशमा ठुलो समस्या निम्त्याउन सक्छ। अहिले पनि यो देशका बोर्डर साइटहरूमा ती सुकुम्बासीहरूको दादागिरी चल्छ र अहिले पनि काठमाडौँको बालाजु, कपन जस्ता ठाउँहरूमा जहाँ रोहिङ्ग्या शरणार्थीहरू बसोबास गरेका छन्, उनीहरूले बाटोमा निस्किने, माग्ने र नदिएको खण्डमा चिथुर्ने, कोपर्ने, झोला खोस्ने, कुटपिटसम्ममा उत्रिने अवस्थाहरू अहिले देखिरहेको छ। विशेष गरी टुरिस्टहरूलाई र कहीँबाट नयाँ आएका मान्छेहरूलाई, पर्यटकहरूलाई मात्र होइन, स्थानीयहरूलाई पनि दुःख दिइरहेको अवस्थाहरू छ। यस विषयमा बालेन सरकारले कस्तो कदम चाल्न सक्छ? आफ्ना देशका सुकुम्बासीलाई बुट, बन्दुक र शक्तिको आडमा जरैबाट उखाल्ने यो सरकारले अब ती विदेशी शरणार्थी सुकुम्बासीहरूलाई जरैबाट उखालेर उनीहरूलाई फेरि पनि उनीहरूको देश फिर्ता गरेर यो देशमा उनीहरूले कब्जा गरेको भूमि बचाउन सक्छ र यिनीहरूबाट भविष्यमा आउने खतरा टार्न सक्छ? यो प्रमुख प्रश्न भएर बसिरहेको अवस्थाहरू छ। र अर्को प्रश्न, गम्भीर प्रश्न के छ भने सुकुम्बासीको सङ्ख्या भन्दा बढी प्रहरी प्रशासन, आर्मी पनि ब्याकअपमा राखेर जुन शक्ति प्रदर्शन गरेर शक्ति देखाएर जनताहरूलाई जरैबाट उखलिदिए, सुकुम्बासीहरूले जरैबाट उखाले, तिनीहरूको आँसु, ती रोइरहेका नानीहरू, ती रोइरहेका वृद्ध आमा बुबाहरू, ती रोइरहेका नानीको आमाहरू, ती पीडाले छटपटाइरहेका ती सुकुम्बासी बस्तीका साँच्चै नै भूमिहीनहरूको आँसु बालेन सरकारले जसरी आज बगाएको छ त्यसरी नै पुछ्नका लागि सफल हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ, किनभने अहिले उनीहरूलाई उठाइएको मात्रै छ। सुकुम्बासीहरूले अतिक्रमण गरेको, हुकुमबासीहरूले अतिक्रमण गरेको भूमि, सरकारको भूमि फिर्ता बालेन शाहले ल्याइरहेका छन्। उनको अभियान, उनी मेयर हुँदाखेरि पनि काठमाडौँका विभिन्न क्षेत्रहरूमा अतिक्रमण गरेर बसोबास गरेका ती बस्तीहरूलाई हटाएर सरकारको जमिन फिर्ता ल्याउने काम बालेन शाहले गरेका छन्। तर यो देशैको हजारौं हेक्टर जग्गाहरू आज छिमेकी राष्ट्रहरूले सीमा मिचेर यो देशको अस्तित्व नामेट गर्न खोजिरहेको छ। यो देशको सीमा नै परिवर्तन गर्न आँटेका छन्। उनीहरूले सीमा मिचिरहेको छ, हेक्टरका हेक्टर जग्गाहरू उनीहरूले अतिक्रमण गरेको छ। अब यो सरकारले ती छिमेकी राष्ट्रहरूले अतिक्रमण गरेको, भारतले अतिक्रमण गरेको ती सीमा क्षेत्रका जग्गाहरू फिर्ता गर्न सक्छन्? पहिलो आँखा त्यो गुमेको भूमितिर जानु पर्थ्यो, जसबाट यो देशको हजारौं हेक्टर जमिनहरू आज अतिक्रमण भएको छ। आज सुकुम्बासीले अतिक्रमण गरेको भूमि देख्ने यो सरकारले छिमेकी राष्ट्रहरूले अतिक्रमण गरेको जमिन फिर्ता ल्याउनु पर्ने कुरा देख्नुपर्छ। कालापानी, लिपुलेख, लिम्पियाधुरामा अहिले पनि भारतीय सेनाको बेस क्याम्पहरू छ। अहिले पनि तिनीहरूले सीमा अतिक्रमण गरेर चाहिँ यो देशलाई मिचिरहेको छ, उनीहरूको दादागिरी देखाइरहेको छ। त्यो भारतको दादागिरी यो सरकारले रोक्न सक्छ कि सक्दैन? कि आफ्नै जनतालाई मात्रै पावर, शक्ति र सत्ताको आडमा बन्दुकको नाल, गोली, बुट बजारेर शक्ति प्रदर्शन गरेर आफ्नो देशका जनतालाई मात्रै तह लगाउने हो? यो सरकारले बुझ्न जरुरी छ। र यस विषयमा हर्क साम्पाङजीले उठाउनु भएको प्रश्न पनि यही हो। सरकारले जसरी सुकुम्बासी बस्तीहरू हटायो त्यसरी नै आफ्नो सीमा अतिक्रमण भएको आफ्नो सीमा बचाउन सक्छ? सुकुम्बासीबाट जमिन फिर्ता ल्याउने सरकारले ती छिमेकी राष्ट्रहरूले अतिक्रमण गरेर लगेको ती जमिनहरू फिर्ता ल्याउन सक्छ? यो गम्भीर प्रश्न हो। त्यसकारण हर्क साम्पाङजीले राख्नुभएको यो उहाँको अभिव्यक्ति पनि जहाँसम्म छ यो जायज छ र अहिले उहाँलाई यो भन्दै गर्दा बौला पागल भनिराखेको अवस्थाहरू छ। ठिक छ, बालेन सरकारले अहिले गरेको कदमलाई सुकुम्बासीहरूले पनि साथ दिएका छन्, असली सुकुम्बासीहरूले साथ दिएका छन्, यसमा सरकारलाई धन्यवाद दिनुपर्छ। तर प्रमुख प्रश्न, यो दुईवटा प्रश्न फेरि खडा भएको छ। आफ्नो देशका सुकुम्बासी हटाउने सरकारले आफ्नै देशमा अवैधानिक रूपमा विदेशी शरणार्थी सुकुम्बासी भएर बसेका ती 1000-1500 मात्रै होला उनीहरूको सङ्ख्या, तिनीहरूलाई यो सरकारले हटाउन सक्छ कि सक्दैन? तिनीहरूबाट अतिक्रमण गरेका ती भूमि जोगाउन सक्छ कि सक्दैन? उनीहरूलाई फेरि पनि यो देशबाट भोलि आउने खतराबाट बचाउन सक्छ कि सक्दैन? यो देशमा अवैधानिक रूपमा सरकारी जग्गामा सुकुम्बासी भएर बसे, उनीहरूले सरकारको जग्गा अतिक्रमण गरे भनेर आफ्नै जनताहरूलाई खुनको आँसु रुवाउने सरकारले आफ्नै देशभित्र अवैधानिक रूपमा जग्गा अतिक्रमण गरेर बसेका शरणार्थीको रूपमा बसेका ती सुकुम्बासीहरू, त्यही पनि उनीहरूले सहरका गल्ली गल्लीमा दादागिरी देखाइरहेका छन्, त्यस्ताहरूलाई हटाउन सक्छ कि सक्दैन? यो एउटा प्रश्न भने दोस्रो प्रश्न भनेकै आफ्नो सीमा रक्षा यो सरकारले गर्न सक्छ कि सक्दैन? त्यो शक्ति, त्यो पावर, त्यो आर्मी, त्यो पुलिस, प्रहरी प्रशासन जति पनि छ ती सबै शक्ति चाहिँ सीमा क्षेत्रमा सीमा सुरक्षाका लागि, आफ्नो गुमेको भूमि फिर्ता ल्याउनका लागि देखाइनु पर्ने, प्रदर्शन गर्नुपर्ने, त्यो ठाउँमा खटाउनु पर्ने पुलिस प्रशासन चाहिँ एउटा निरीह सुकुम्बासी जनतामाथि खटाइएको छ। अलिकति काहीँ न काहीँ असान्दर्भिक हो कि जस्तो पनि लाग्छ। तर यो सरकारले जे पनि गर्दै गर्दै गरेको छ, अहिलेसम्म सरकारले गर्दै गरेको कामहरूप्रति सम्मान पनि छ र यो सरकारले गरेको काममा पक्कै पनि यो सरकारले सफल हुन्छ भन्ने अपेक्षा पनि गर्नुपर्छ। र किनभने अहिले यो सरकार आइसके पछाडि जुन तरिकाले एक्सन लिइरहेको छ, यो सरकारको स्पिड ठिक छ र अझै 100 दिन पुगेको छैन, 100 दिन अझै हेर्न बाँकी छ।